हेलो हेलो साथीहरू, सेवा सेवा रो स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि आज पनि मैले बिहानैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू किचनबाट। अनि यहाँ मेरो भाँडामा चाहिँ भटमास पाक्दैछ साथीहरू। भटमास चाहिँ पाकेको छैन कि क्या हो, कि पाक्यो? पाक्दैछ साथीहरू। किनामाको लागि भटमास बनाएको है त। अनि मेरो खाजा यहाँ पाकिसकेको छ। पानी पनि खाँदैछु मैले चाहिँ। तलदेखि लास्टै धुवा आयो। सरगम हेलो भनिदेऊ। हाई, म चाहिँ भर्खर उठेको छु भनिदेऊ न। भर्खर उठेर आएको छु किचनमा भनिदेऊ। आयो मेरो पानी हौ।
के हो?
किन आगो फुक्नु भएको हौ दिदी तल? धुवाले अचार बनाएर खाने मिठो लाग्छ। बिग्रिँदैन, कुट्दै गर्नु पर्दैन र? खै त सङ्गीत म कुट्छु, यता फोन समातिदिए। औ कसको हो यो? मिनाको आमाको पनि अरे अचार। किनामा भन सरगम। किनामा खाने? गेरागुडी खाऊ अहिले। किनामा बनाउँदैछु म। चाहिँ ओ कति साह्रो धुवा आयो हौ, अत्तेरिका हौ। तल बारीमा छ, ल्याउँछु अहिले। लट्टेहरू खोजेकै छैन। गएर त यो पानीले गर्मी पो भयो, धुवा पनि आयो। किनामा खानुपर्छ अचार।
निकालिदिन्छु हौ।
तातो छ हौ। सेलाइहाल्छ होला हैन।
यो दाल नि छिरुप छिरुप खानुपर्छ।
कहाँ जानु भयो? त्यही बस्नु है ल, म दिन्छु खाजा। चोखै त हो। मम्मी त साना भाइको प्लेट कहाँ गयो? तिम्रो प्लेट खोइ खाने? हाँस उ त्यहाँ बस्नु त माया ज्ञानी भएर हो त्यहाँ। ल ल ल ऊ पर अलिक पर खुट्टा यहाँ बस, सिट डाउन गर। तिमीलाई त रस ल ल ल ल ल। Thank you मामु भन। खै thank you भनेको? दिदी आउनु है लु खाजा खानु। केमा खानु? खाऊ। आइया खुट्टा कम्ती साह्रो दुखेन हौ। मम्मी नखाने अरे?
चौकी के भाइ
खाने चाउचाउ? लु है साथीहरू, म चाहिँ खाजा खाइसकेर यहाँ बारीमा आएको छु चारो बटुल्नलाई आज चाहिँ बिहानै। अनि टाढा पनि जान सकिएन पानीले गर्दा आज। अनि यहीँ नजिकै चारो म चाहिँ बटुल्दैछु साथीहरू। यहाँ यति चाहिँ मैले बनाइसकेँ। अनि यही यो भित्ताको फर्सीको पातहरू म चाहिँ काट्छु है त साथीहरू। पानी पनि कति परेको परेको, म त छक्कै पर्छु यो पानीले त हैरान। अनि फोन राख्ने प्लास्टिक चाहिँ यहाँ ल्याएको छु नि त साथीहरू। फोन बाहिर बोक्दा बिजी जान्छ, भिडियो नि बनाउनै पर्यो, गाह्रो छ नि साथीहरू। अनि अब चाहिँ म चारो काट्छु है त। हजुर के बेर किन तपाईँलाई सघाउनु भनेर? अनि यस्तो पानीमा नि गोर्ने रे? ए हो कि त्यसो भन्छ कि? ल हौ, आउँदिन भन्नुभयो त। निनी बोरा त। आयो अब चाहिँ म चारो काट्छु है साथीहरू। मैले चाहिँ ल्याइसकेँ चारो। यहाँ अलिकति पाक्दैछ, अब फेरि काटेर हाल्छु म।
लुगा चाहिँ भिजेर यस्तो हालत भइरहेछ मेरो। अब चारो काटिसकेर मात्रै लुगा फेर्छु। छिपिसकेछ यो लट्टे पनि, डाँठ मात्रै भएछ। रगतै आयो कि क्या हो, अलिकति त काटेको हो। मैले चाहिँ चारो काटिसकेँ साथीहरू, अब चाहिँ म लाउँछु। मेरो लुगा फेर्नु पर्ने छ हौ, चिसोमा चिसो भयो। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डरनामा निधार त ठुलो छ, भाग्यको डरनामा निधार त ठुलो छ। एक भाँडा नि हुँदैन कि क्या हो चारो त। निधार त ठुलो छ। चारो काट्ने बोरा यो चाहिँ हाम्रो फेरि यहाँ फेरि छ तर। ल है त साथीहरू, म चाहिँ खाना खाइसकेर बारीमा फेरि पनि जाँदैछु कोदो गोड्नलाई। अनि कस्तो हिलो छ भने नि बाटो चाहिँ यस्तो छ हाम्रो बाटो चाहिँ पानी परेर। अनि भरे पानी पर्छ भनेर प्लास्टिक सहित हिँडेको नि त। हिजो पानी परेर प्लास्टिक नलगी गएको, कस्तो बिजोग भयो नि त। त्यही भएर आज चाहिँ म प्लास्टिक पनि लगेर जाँदैछु साथीहरू। बादल चाहिँ यस्तो देखिरहेछ है त, यस्तो डाँडा काँडा राम्रो देखिरहेछ। अब चाहिँ म लागे साथीहरू बारीतिर। यस्तो छ शीत पानीको, सबै लुगा भिज्छ। लुगा पनि बिहानदेखि दिनभरि फेरेको फेरेकै गर्नुपर्छ है। हिजो गोरेकोहरू सबै यसरी ढलेको छ, अनि पानीमा गोर्नु पनि यस्तरी ढल्छ। अनि के गर्ने हो साथीहरू, प्लास्टिक सँगै आएको छ, प्लास्टिक चाहिँ राख्नु पर्यो। एकछिनमा पानी पर्यो भने काम दिन्छ नि त, त्यही भएर यहाँ नै राख्छु म प्लास्टिक।
कोदो गोड्नु पनि थोडा छैन हौ साथीहरू, एक्लै गोड्नुपर्छ, कहिले सक्नु हो सक्नु हो। सबै मान्छे त धेरै छौँ, सबैतिरैतिरै आफ्नो आफ्नो काम हुन्छ, के गर्ने र साथीहरू, यस्तै हो। अब चाहिँ म सुरु गर्छु। कति कोदो गोडेको भिडियो मात्रै देखाउँछ भन्नुहुन्छ होला साथीहरूले, अब कामै त्यस्तै छ है त मेरो चाहिँ। अब जे जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला है त। अब म सुरु गर्छु। साथीहरू, हाम्रो दिउँसोको खाजा चाहिँ मकै भटमास छ है त। यहाँ सानो मान्छेले दिइराखेको छैन हामीलाई चाहिँ खानुलाई, अनि कोठामै ल्याएर खाँदैछौँ मकै खाजा। हेलो सानो मान्छे, सरगम, कसले दिनुभएको? हँ, कसले कसले दिनुभयो? यसले भन्नु हुँदैन त सानो। अनि मकै भटमास चाहिँ खाँदैछौँ साथीहरू। हाम्रो सानो छोरोले चाहिँ खानै दिँदैन। यो तिमी खाऊ ल, यो भटमास चाहिँ म खान्छु।